बच्चाहरूमा राति ओछ्यानमा पिसाब फेर्ने समस्या एन्युरेसिस किन हुन्छ भन्ने धेरैजसो बिरामीहरू चाहिँ यो समस्याले पीडित भएको पाएको र नानी बाबुहरू ओछ्यानमै बेड वेटिङ चाहिँ गरेको पाइएको छ। र पहिलो के छ भन्दाखेरि यदि नानी बाबुहरू ओछ्यानमा पिसाब फेरिरहनु भएको छ भने तपाईले के बुझ्नु पर्यो भन्दाखेरि राति यदि हामी चिसो ठाउँमा झ्यालहरू खोलेर बच्चाहरूलाई राति चिसो लागिरहेको छ भने त्यस्तो बच्चाहरूमा राति पिसाब बढी बन्छ र पिसाब बेड वेटिङ हुन सक्छ। र कहिलेकाहीँ जुन चाहिँ पिसाबको थैलीलाई रोकेर राख्ने रिफ्लेक्स हुन्छ बच्चाहरूमा त्यति राम्रोसँग डेभलप भएको हुँदैन, जसले गर्दाखेरि बच्चाहरूको जुन पिसाबलाई कन्ट्रोल गर्ने मेकानिजम हुन्छ त्यो उमेर अनुसार बढ्दै जाने भएको हुनाले राम्ररी त्यसको ग्रोथ नभएको हुनाले पनि त्यस्तो बच्चाहरूमा बेड वेटिङ गर्ने सम्भावना हुन सक्छ। त त्यही भएर यदि तपाईँको बच्चा पिसाब बेडमा फेरिरहेको छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि उसलाई पटक पटक पिसाब फेर्ने बानी लगाउनु पर्यो। पिसाब राति सुत्नुभन्दा अगाडि उहाँलाई चाहिँ पिसाब अनिवार्य रूपमा पिसाब फेराउनु पर्यो। राति सुतिरहेको बेलामा पनि केही दिन केही महिना हामीले गार्जेनले प्यारेन्ट्सले नै मेहनत गर्नुपर्छ, राति उठाएर उसलाई पिसाब फेर्ने बानी गराउने र हामीले यो हप्ता 2 हप्ता 4 हप्ता महिना 2-3 महिना हामीले यो बानी गरायौँ भने पनि यसबाट बच्चाहरूलाई चाहिँ फाइदा हुन सक्छ।